अनि के यहाँ सुन्नु न, म आउन चाहिँ आएको तर कता हो बाटो बिर्स्यो। अस्ति आउन चाहिँ अस्ति खोला झर्दैछु कता
भाटे खोला नि मनकुमारी होला।
होइन, उहाँ त साँच्चै भ्याउनु भएन।
ए कहाँ आइपुग्नु भयो?
खोला झर्दैछौँ, अस्ति यही बाटो आएको र यतै होला जस्तो लाग्छ। अनि अब यो अँध्यारोमा डर पनि लागिसक्यो। कोही चिनेको यसो मान्छे छ भने पठाइदिनु न।
ल हुन्छ, म पठाइदिन्छु ल यहाँ दुईजना।
अब बहिनीको बिहेमा गएको अँध्यारोमा यतिखेर यस्तो खोलातिर छौँ होइन। घरमा फुल त थियो होला, हेर्नु नि भ्याइएन, एकदम दौडानमा छ। फुल नलिई त कसरी जाने भनेर यो चाहिँ हामीले फुल बुक्की बनाउनलाई, गुच्छा बनाउनलाई भेला पार्दैछौँ। यति भए हुन्छ होला। दुःख गर्दा नि घर गरी खाएनौ भने कान्छी तिमीलाई कान्छा कान्छी हो।
हाम्रो पाप लाग्छ होइन, पाप होइन पसिना लाग्छ नि हौ यस्तो।
अनि गोडगाउँदेखि यहाँसम्म आइपुग्दा यति फुल त हुँदो रहेछ त।
बेला के भनिदिन्छ
त्यसो
आइपुग्यो है,
फाइनल्ली हामी बिहे घर आइपुगेको छौँ बहिनीको होइन।
आयो।
अनि बुक्की चाहिँ यहाँ छ।
किन क्लियर आउँदैन एकैचोटिमा चाहिँ? अलिक खारै बोल्नु नै आएको छैन।
अब हामी चाहिँ कोठामा आइसकेको छौँ, बहिनीलाई तल लिनु पठाएको छौँ होइन। अब आउनु बित्तिकै सरप्राइज।
यतिले रहेछ क्या, तर यतिकोमा ठिकै हुन्छ। हेलो, खै हो घरपेटी दुलाई कहाँ हुनुहुन्छ?
हेलो।
हेलो
के साह्रो नि मान्छेहरू पनि हुन्छ नि हौ।
ल बत्ती हाल्नु तिमीलाई
यस्तो के हो? अनि म त पुरा बेहोस।
मलाई डिके सरले यो फुल दिनु भनेर पठाएको।
अँध्यारोमा।
डिके सरले चाहिँ कहाँ भेट्न भ्याइहाल्नु भयो फेरि?
हेलो हेलो हेलो
हेलो
यहाँ हेर्नु न,
हेलो,
मलाई पुरै
जय प्रेम। ल happy marriage life.
thank you so much मेरो दिदी,
हेर
आउनु न।
यति राम्रो गिफ्ट दिनु भएकोमा।
होइन रो
अलिअलि त आँसु झार्नु न नि।
आज त रोने भएन, भोलि मात्रै
रुनु किन रुनु?
अनि कहाँ रुनु, म त खुसीले यहाँ
यता चाहिँ अलिक राम्रो आउँदो रहेछ नि त।
अन्त नि किन हौ रुनु?
यस्तो
हेर तिमी पसिना अझै सेलिएको चाहिँ
साह्रो पर्यो हामी त।
मलाई ढाँट्दिन नि मान्छे त
नढाँटी त सरप्राइज हुँदैन बेबी।
हामीले खास गरी ज्वाइँलाई पनि ढाँट्नु आँटेको थियौँ कि कसैलाई नभनी आउनु आँटेको, तर रात परेर
रात परेर मात्रै हो क्या।
यति धेरै त नगरौँ न हौ।
मात्रै हो क्या।
हेर रातो फुल चाहिँ अब
आमै त बिचरा कुदाइन्छ। अनि मलाई पुरा एउटा बहिनी छ,
4 बजे हिँडेको हौ हामी, अनि 12 बजीदेखि 4 बजे हिँडेको मान्छे कति।
अनि गाडी पाएन नि। मेरो लागि यति धेरै दुःख कष्ट गर्नुभएकोमा दुवैजनालाई धेरै धेरै धन्यवाद।
हेर
अब हाम्रो नि पालो आउला नि त।
यतिसम्म दुःख गरेर आइदिनु भएकोमा। पछि आफूहरूको बिहेमा पनि यसरी नै
ए
यो चाहिँ एकदम
आउन
स्पेसल
नेपाली अर्ग्यानिक हो होइन।
राम्रो छ त नि। अनि यो चाहिँ कहाँ टिप्न भ्याएको नि यो?
यसको कथा लामो छ, पछि नाता नातिनी ए के अरे छोराछोरीलाई सुनाउनु छ मैले होइन। त्यो बिहेको
दामी लाग्यो गिफ्ट चाहिँ मलाई। अर्ग्यानिक।
अर्ग्यानिक होममेड हे।
हामी सहरको होइन गाउँको हो नि त।
त्यो बजारे त के बजारे र होइन, होममेड आफैले फुलाएको आफैले फलाएको पो हो त होइन।
यस।
नरौ बाबा नरौ, थाहा छ
आँसु चाहिँ होइन कि सिकान चाहिँ
थाहा आज किशोरलाई पनि हामी जाँदैछौँ नभनी आएको नि।
ए हो, त्यो मान्छेले पनि मलाई सरप्राइज दिनु आँटेको जस्तो लागिरहेछ कि।
कहाँ छौ
मलाई हिजोदेखि नै आउँदिनँ आउँदिनँ भनिरहेको थियो।
मलाई पनि मैले उसलाई ढाँटेर सरप्राइज भइरहेको हुनसक्छ। फाइनल्ली गाइज हामीले चाहिँ दुलाई बहिनीलाई भेटिसकेको छौँ। सरप्राइज कस्तो लाग्यो?
यति राम्रो गिफ्ट दिनुभएकोमा thank you so much मेरो दिदीलाई।
बेहुलीलाई भेटिसक्यौँ।
एकदमै गिफ्ट।
नमस्ते।
ल
यहाँ बेहुलीको मम्मी सुत्दा आइसक्नु भइसक्यो। आउनु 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 न, लाज नलाजाउँ न, आउनु न। यहाँ उहाँ चाहिँ मेरो एकलोता देमदे, यता डेप भनेको ठुलो बुवा ठुलो मम्मी होइन।
हाम्रो रुमको हालत त यस्तो छ कि
कस्तो लाग्यो? म आउँछ भन्ने थाहा थियो कि थिएन डेप?
हो म त लोकने भोलि आउने अरे क्या।
हेलो है, सोल्टिनीहरू चाहिँ जामै हो, नाचुमै हो।
हेलो
तर विडम्बना।
सोल्टिनी जानु पर्यो है।
यहाँ सुन बहिनी,
एक दिन त हो, छुट्टी छ नि त फ्राइडे त होइन? ए फ्राइडे होइन, कुन बार?
यहाँ सुन, मेरो टोल सभा भइरहेछ।
शनिबार।
यहाँ सुन पहिले मेरो कुरा, मेरो टोल सभा भइरहेछ। म आज पनि जबरजस्ती काम सघाएर आएको, भोलि 11 बजे पुग्नु छ 12 बजे।
धेर हुन्छ होला यो त।
भोलि 11 बजे नै?
अनि
त्यसो नगरौँ त बाबा,
होइन त्यही भन्छ भनेर नै आएको जबरजस्ती राति हुँदाखेरि। अनि टोल सभा गर्नु परेन, मैले 20 गतेसम्म पेस गर्नु छ पालिकामा।
के साह्रो बिजी हो यहाँ, जागिर त नखानु पर्ने रहेछ त।
अनि यो जागिरले मैले कतिको बिहे खानै पाएको छुइनँ। माथि डिक्दाको के गर्नु किन गरिनस् भन्छ होला, बिजी भएर नगरेको मैले।
हो,
एक दुई नम्बरमा यसरी दुःख पाइँदो रहेछ राति हुँदो, बहिनीको बिहेमा त राति आए दुई कारण। तिनमा होइन यसरी आफन्तजनलाई दुःख हुन्छ भनेर मैले नगरेको। अनि चारमा चाहिँ मेन कुरो दुलाहा नभेटेर नगरेको।
एक दिन बिहे गर्नु छ, एक दिन। अनि तिमी आउने कुरा, तिमी आउने पनि भा आउँछै होला जस्तो पनि लागिरहेको थियो क्या।
कुरा चाहिँ के थियो भन न?
50-50 हुन्छ नि यस्तो कुरामा।
अनि नआउने त त्यस्तो त हुँदैन होला, किनभने अब तिमी प्रायः छुट्टी मिलाएर हिँडिरहेको हुन्छ नि त अरूतिर, त्यही भएर चाहिँ भा मलाई
बा स्कुलले गर्दा कलेजले गर्दा धेरै छुट्टी लिएको छ, बा आउँदैन कि भन्ने पनि लाग्यो होला होइन?
एक चाहिँ यस्तो लाग्यो, अब अरूतिर त छुट्टी लिइराखेको हुन्छ, अनि भोलि एक दिनको लागि त पक्कै पनि त्यस्तो होइन होला जस्तो पनि लागिरहेको थियो। अब र पनि आउँछै होला जस्तो चाहिँ लागिरहेको थियो क्या मलाई मनमा चाहिँ। अनि फेरि हिजो ध्रुवसँग पनि कुरा भयो नि त, अनि ध्रुव आउने भनेपछि त पक्कै पनि ध्रुव त आउँदैन, अनि त्यस्तो पनि लाग्यो क्या एक चाहिँ।
होइन। अनि
अनि सरलाई पो गएको छैन भन्दै हुनुहुन्थ्यो क्या।
यहाँ उज्यालो भएको भए हामी 5, 6:30 लगभग 6 बजेसम्म यहाँ घर आइपुगेको भए ज्वाइँलाई नै खबर नगरी आउने योजना थियो हाम्रो सरप्राइज दिनलाई।
अनि ज्वाइँले पनि त्यसो भन्दै हुनुहुन्थ्यो। अनि
त्यो भोलि त तिमी मक्ख पर्छौ,
हो नि, त्यही भएर आज नै
गफगफिहाल गफगफी।
नमिसीहरूलाई मेरो बिहे खान आउनुभएको हाम्रो दुईजना मिसहरू चाहिँ खाना चाहिँ
खाँदैछु
नमिठो भए पनि मिठो मानेर खाइदिनु होला।
ह्याप्पी म्यारिज लाइफ बहिनी ज्वाइँ।
नमिठो होइन, मिठो लाग्यो, मुन्टा झन् मिठो लाग्यो।
हो मिठो छ
तिमी त धनकुमार नि पो त अब त। डिकेनी हौ, डिकेनी।
हो नि हौ, अमृत नि यता को नि हुने हो, डट डट नि
डट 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 यता त धनकुमार चाहिँ सर्टकटमा डिकेनी।
जे भने पनि हुन्छ।
डिकेनी त खतरै सुनिन्छ जस्तो छ तर
राम
के के लानु पर्ने हो बाजे?
अहिले त छिटो पो ओके भन्नु। धुवा आयो ठ्याक्कै। हजुर थोक्रे कहाँबाट आयो?